रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रक्षा मन्त्रालयबाट सर्गेई शोइगुलाई सरुवा गर्ने तयारी गरेका छन्। राष्ट्रपति पुटिनले आफ्ना दीर्घकालीन सहयोगी शोइगुलाई प्रतिस्थापन गर्दै रक्षा मन्त्री बनाउने तयारी गरेको क्रेमलिनले घोषणा गरेको छ। 68 वर्षीय शोइगु सन् 2012 देखि उक्त भूमिकामा रहँदै आएका थिए। उनलाई रुसको सुरक्षा परिषदको प्रमुखमा नियुक्त गरिने भएको छ। रुसी संसदको माथिल्लो सदनले प्रकाशित गरेको पत्रमा शोइगुको स्थानमा उप प्रधानमन्त्री आन्द्रेई बेलोसोभले सम्हाल्ने भएका छन्। शोइगुले युक्रेनसँगको रुसको युद्धमा प्रमुख भूमिका खेल्दै आएका थिए। शोइगुको राष्ट्रपति पुटिनसँग घनिष्ठ सम्बन्ध रहँदै आएको छ। कुनै सैन्य पृष्ठभूमि नभएका उनलाई रक्षा पोर्टफोलियो दिइएको थियो। पेसाले सिभिल इन्जिनियर शोइगु 1990को दशकमा आपतकालीन र प्रकोप राहत मन्त्रालयको प्रमुखको रूपमा प्रख्यात रहेका थिए। विशेष गरी 2 वर्षअघि युक्रेनमा रुसले पूर्ण मात्रामा आक्रमण गरेपछि उनले रक्षा मन्त्रीको रूपमा आफ्नो गहिराईबाट बाहिर हेरेका थिए। शोइगु रुसको युद्धको आचरणलाई लिएर वाग्नर फाडाका प्रमुख एभगेनी प्रिगोजिनसँग सार्वजनिक विवादमा पनि परेका थिए। मस्को विरुद्ध आपतकालीन विद्रोहको नेतृत्व गर्ने प्रिगोजिनले भाइरल भएका अडियो सन्देशहरूमा शोइगुलाई फोहोरको थैला र बुजुर्ग जोकर भएको आरोप पनि लगाएका थिए। भाडा प्रमुखको अगस्त 2023मा सेन्ट पिटर्सबर्गबाट मस्कोका लागि उडान गर्ने क्रममा विमान दुर्घटनामा मृत्यु भएको थियो। यो कदमले राष्ट्रपति पुटिनले रुसी अर्थतन्त्रलाई युद्धको प्रयाससँग अझ नजिकबाट पङ्क्तिबद्ध गर्न खोजिरहेको सङ्केत अनुमान गर्न सकिन्छ। नागरिकको प्रस्तावित नियुक्तिले रक्षा मन्त्रीको भूमिकालाई नवीनताका लागि आह्वान गरेको देखाइएको क्रेमलिनका प्रेस प्रवक्ता दिमित्री पेस्कोभको भनाइरहेको छ। रुसमा भर्खरै भएको निर्वाचनमा 87% मत प्राप्त गरी कुनै पनि विश्वसनीय विरोधीको सामना नगरी पुटिनले पाँचौं पटक राष्ट्रपतिको रूपमा शपथ लिएका छन्। उनले मे 2000 देखि रुसको नेतृत्व गर्दै आएका छन्। शोइगुको प्रतिस्थापनले क्रेमलिनको परिवर्तनशील प्राथमिकताहरूलाई प्रतिबिम्बित गर्दै युद्धस्तरमा रहेको रुसी अर्थतन्त्र सुदृढ गर्न पुटिन सफल हुने अनुमान गरिएको छ। अर्जुन नेपाल, काठमाडौँ।